नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। हर्क नगरी पुगेका बालेन शाहले गरे नसोचेको घोषणा। अराजक ओलीलाई बालेनले दिए मुटु हल्लिने जवाब। ओलीलाई नाङ्गेझार बनाउने जिकिर। ओलीलाई हराएर छान्ने संकल्प बोकेर झापा पुगेको भनाई। आँट गरेर सर्लाही 4बाट उम्मेदवारी दिए गगन कुमार थापाको भनाई। निर्वाचन स्वच्छ र निष्पक्ष बनाउन सकियो भने नेकपा पहिलो शक्ति बन्छ। प्रचण्ड समानुपातिक बन्द सूचीमा रहेका 3 उम्मेद्वारको उजुरी। राप्रपालाई सास संस्था पुनर्स्थापना नगरी सत्तामा जानु छैन कमल थापा। जेनजी सहित परिवारका 27 जनालाई रोजगारीको व्यवस्था गरिएको छ कुलमान घिसिङको भनाई। जेनजीको मागलाई पूरा गरेर छान्ने अठोट लिएको जिकिर। प्रतिनिधि सभा सदस्य निर्वाचन समानुपातिक बन्द सूचीमा रहेका 3 उम्मेद्वारमाथि उजुरी। कुलमानको प्रतिबद्धता जेनजी सहितको भावना अनुसार काम गरे, उनीहरूको बलिदान खेर जान दिँदैन। धनकुटा पुगे बालेन शाह गाडीबाट ओर्लिएनन्। सहमति जुट्न नसक्दा विधेयक माथिको कारवाही रोकियो। उम्मेद्वारको वैयक्तिकता विवरण सार्वजनिक। निष्कासनदेखि सर्लाहीसम्मको यात्रा गगन थापाले किन रोजे राजनीतिक अप्ठ्यारो बाटो? सहमति बन्न नसक्दा विधेयक माथिको कारवाही रोकियो। सहमति बन्न नसक्दा विधेयक माथिको कारवाही रोकिएको जिकुर। काठमाडौँको सहजतालाई छाडेर मधेस बुझ्न सर्लाही जाँदैछु गगन कुमार थापाको भनाई। सरकारले विमानस्थलमा सुन तस्करीलाई जस्तो दुःख दिएको केपी ओलीको आरोप। बालेन लक्षित ओली र बस्नेतको टिप्पणीले मधेसको अपमान गरेको भन्दै कडा आलोचना। केपी ओली र महेश बस्नेतलाई मधेसमा झर्न नदिने जिकिर। स्वच्छ र निष्पक्ष निर्वाचनका लागि सबै जिम्मेवार बनौ प्रचण्ड। टोल्पामा उज्यालो नेपाल पार्टीका उम्मेद्वार नै नेपाली काङ्ग्रेसमा प्रवेश। आफ्नो उत्पादन प्रदर्शन र बजार विस्तारका लागि रोटरी हाट बजार। स्वच्छ निष्पक्ष निर्वाचनका लागि सबै जिम्मेवार बन्नुपर्नेमा जोड। र झापा क्षेत्र नम्बर 5बाट बालेन शाहले राम्रो मतान्तरले केपी ओलीलाई पल्ट्याउने झापावासीहरूको भनाई। के गर्दैछन् त बालेन शाहले, कस्तो रणनीति अपनाउँदैछन्? आफ्नो मिमबारे ओली भन्छन् केपी ओलीलाई माटो मुनि गाडेर रक्षा गरौँ भनेर लेख्छन्। दर्शकबिन, अब भने पुरा समाचार। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापा क्षेत्र नम्बर 5बाट नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हराउने घोषणा गरेका छन्। नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिमा सबैभन्दा वाक कटुता नेताको रूपमा चिनिन्छन्। तर यिनै वाचाल ओली बेला बेलामा संवेदनहीन मात्र होइन, अपमानजनक टिप्पणीमा समेत गइरहेका हुन्छन्। विशेष गरी मधेस मामिलामा लिएर अनुदार मानिने ओली संविधान निर्माण 2072 सालमा त्यसको घोषणा गर्ने सन्दर्भमा असाध्यै धेरै मधेस विरोधी सुनिन्थे। त्यति बेला आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि चुनावी प्रचारमा रहेका ओलीले पुनः त्यस्तै अभिव्यक्ति दिएका छन्। हालै कान्तिपुर दैनिकसँगको अन्तर्वार्ताको क्रममा झापाको दमकसँग मधेस प्रदेशका जिल्लाहरू महोत्तरी र धनुषालाई तुलना गर्दै उनले दिएको अभिव्यक्तिले राजनीतिक विरोधमा मात्र नभई सामाजिक सञ्जालदेखि बौद्धिक तबका समेतले यसको व्यापक आलोचना र विरोध प्रतिक्रिया जनाएका छन्। ओलीले दमकलाई सफा र व्यवस्थित सहरका रूपमा प्रस्तुत गरेका छन् भने ओलीले दमकको संस्कृति महोत्तरी र धनुषाको राम्रो भएको बताएका छन्। अन्तर्वार्ताको क्रममा ओलीले भनेका छन्, दमक सफा नगर मध्ये पर्छ, व्यवस्थित नगर मध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थाको होइन, त्योभन्दा धेरै एडभान्स सफा सुगर बेग्लै छ। उहाँहरू त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन, त्यो ठाउँ नै धेरै एडभान्स छ नि उनले बताएका थिए। दमक ओलीको चुनावी क्षेत्र नम्बर 5 मा पर्छ। काठमाडौँका मेयर पदबाट राजीनामा दिएर चुनावमा होमिएका बालेन शाह पनि झापा 5 मा ओली विरुद्ध उठेका छन्। काठमाडौँमा जम्ने हुर्केका मधेसी मूलका शाहको पुर्ख्यौली घर महोत्तरी हो। महोत्तरी र धनुषा मधेस प्रदेशको दुई जिल्ला हुन्। कान्तिपुरले उनी बालेन शाहको विषयमा गरेको प्रश्नमा जवाब दिने क्रममा ओलीले बालेन मधेसको प्रतिनिधित्व गर्ने मधेस दमकको तुलनामा पछाडिएको अवस्थामा रहेको आशय प्रकट गरेका थिए। ओलीको उक्त टिप्पणी प्रत्यक्ष रूपमा बालेनप्रति लक्षित भए पनि अप्रत्यक्ष रूपमा मधेसका जिल्लाहरूलाई नकारात्मक रूपमा चित्रित गरेको शैलीमा आएको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भइराखेको छ। गुइठा बाल्ने जस्ता शब्द प्रयोग गरेका थिए। मधेसी समुदायप्रति ओलीले विवादास्पद अभिव्यक्ति पहिला पनि दिएका छन्। संविधान निर्माण पछिको पहिलो चुनावको क्रममा 2074मा एमाले पूर्व पश्चिम अभियान चलाएको थियो। त्यस अन्तर्गत एउटा कार्यक्रममा मधेसमा पनि राखिएको थियो। ओलीको तिखो अभिव्यक्तिका कारणले मधेस समुदायले भने विरोध कार्यक्रम राखेको थियो। त्यसका बावजुद ओली त्यहाँ पुगेर कार्यक्रम गर्दा सुरक्षाकर्मीसँगको झडपमा 3 जनाको मृत्यु भएको थियो। ओलीले त्यति बेलाको घटनामा भएको मृत्युमा पनि असंवेदनशील ढङ्गले टिप्पणी गरेका थिए। दुई चारवटा आँप रुखबाट झर्छ, केही फरक पर्दैन भन्ने अभिव्यक्ति उनले दिएका थिए। त्यसो त 2072 सालमा संविधान जारी भएपछि विरोध स्वरूप मधेसमा आयोजना गरिएको मानव साङ्लोलाई ओलीले माखे साङ्लो भनेर टिप्पणी गरेका थिए। संविधानप्रति असन्तुष्ट भएर आन्दोलनमा उत्रिएका नागरिकलाई उनले माखा वा झिङ्गासँग तुलना गरेका थिए। उनले त्यस्तो अभिव्यक्तिप्रति व्यापक आलोचना भएको थियो। जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादवले संसदमा त्यसको विरोध जनाएका थिए। त्यसपछि ओलीले शब्दकोशमै नभएको व्याख्या गरेर बच्ने कोसिस गरेका थिए। उनले भनेका थिए, नेपालको राजनीतिमा माखे साङ्लो जस्तो भन्ने भनेको थिए, मान्छेलाई माखा भन्यो भनेर हल्ला चलाइयो। मैले त्यति बेला स्पष्ट पारेँ, माखे साङ्लो भनेको झिङ्गाको साङ्लो होइन, एक प्रकारको यन्त्र हो, त्यो जटिल हुन्छ। तर नेपाली शब्दकोशमा माखे साङ्लो शब्दको परिभाषा र अर्थ ओलीले व्याख्या गरे जस्तो कतै नभेटिएको बताइएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह पूर्वी नेपालको विभिन्न जिल्लामा चुनावी अभियान सकेर शनिबार काठमाडौँ फर्किएका छन्। माघ 5 गते मध्य प्रदेशको राजधानी धनुषाको जनकपुरबाट आफ्नो चुनावी अभियान सुरु गरेका शाह धनुषाबाट सिधै झापा पुगेका थिए। झापा पुगेर शाहले माघ 6 गते आफ्नो उम्मेदवारी मनोनयन दर्ता गराएका थिए। त्यस लगत्तै उनी कोशी प्रदेशको पहाडी जिल्लाको भ्रमणमा निस्किएका थिए। कोशी प्रदेशको भ्रमणको क्रममा उनले इलाम, पाँचथर, तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, धनकुटा जिल्लाका मतदातासँग सिधा भेटघाट गरेका थिए। उनी आज शनिबार सुनसरीबाट काठमाडौँ फर्किएका छन्। कोशी प्रदेशमा रहँदा शाहले चुनावी कार्यक्रम अन्तर्गत कुनै पनि जिल्लामा औपचारिक भाषण वा सभा गरेनन्। त्यस क्रममा उनी ताप्लेजुङको प्रसिद्ध पाथिभरा मन्दिरको दर्शनका लागि समेत पुगेका थिए। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा निष्पक्ष स्वच्छ बनाउनका लागि सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले देशलाई सङ्कटबाट मुक्त गराउन निष्पक्ष निर्वाचन गराई नेपाली कम्युनिस्ट पार्टीलाई बलियो रूपमा स्थापित गर्नुपर्ने बताएका छन्। निर्वाचन स्वच्छ निष्पक्ष बनाउन सकियो भने आगामी निर्वाचनमा हाम्रो पार्टी पहिलो शक्ति बन्न सक्छ। उनले भने, अब पार्टीलाई बलियो बनाएर राष्ट्र र जनहित सुनिश्चित गर्न लागौं। जनवादी क्रान्तिपछि अब समाजवादी क्रान्तिका लागि सबै एकजुट भएर अगाडि बढ्नुपर्ने उनले बताएका छन्। संयोजक दाहालले पछिल्लो समय क्रान्तिकारी कम्युनिस्टहरूसहित एमाले लगायत विभिन्न वामपन्थी दल नेकपामा प्रवेश गर्ने क्रम तीव्र रूपमा बढेको भन्दै चुनावको समयमा हुने अवाञ्छित गतिविधि रोकिए पार्टी आफ्नो पहिलो शक्ति बन्ने दावी गरेका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार कमल थापाले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभई सत्तामा जानु नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सत्ता केन्द्रित राजनीतिक राप्रपाले नगर्ने स्पष्ट पार्दै राजा मतदाता भएको निर्वाचन क्षेत्रबाट विजयी हुनाले देश र विदेशमा पनि महत्त्वपूर्ण सन्देश जाने समेत जिकिर गरेका छन्। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभइकन हामी सत्तामा जानु छैन, सत्ता केन्द्रित राजनीति गर्ने छैनौँ। यो सन्देश हामीले प्रत्येक नेपालीलाई दिन सक्नुपर्छ। स्वयं राजा मतदाता भएको निर्वाचन क्षेत्रबाट निर्वाचित भएर जाँदा देश विदेशमा एउटा बलियो सन्देश जाने थापाले बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 मा हिन्दू राष्ट्र चाहने, राज संस्था चाहने राष्ट्रवादीहरूको धेरै ठूलो संख्या रहेको भनाई उनले राखेका छन्। राजतन्त्रवादी जनमतलाई भोटमा बदल्न सके विजय सुनिश्चित रहेको उनको भनाई रहेको छ। त्यसका लागि हामीले निरन्तर रूपमा खटिरहेका छौँ। काठमाडौँ क्षेत्र नम्बर 5 मा हिन्दू राष्ट्र चाहने, राज संस्था चाहने राष्ट्रवादीहरूको धेरै ठूलो संख्या छ, जनमत छ। त्यो जनमतलाई भोटमा परिणत गर्न सके फागुन 21 गतेको निर्वाचनमा हाम्रो विजय असम्भव छ, उनले बताएका छन्। त्यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले जेनजी शहीद परिवारका लागि रोजगारीको व्यवस्था गर्ने सन्दर्भमा विद्युत प्राधिकरणसँग छलफल गरी प्राधिकरण बोर्डलाई सोको लागि स्वीकृति प्राप्त भइसकेको बताएका छन्। United Nepalese Association Texas US, United Nepali Diaspora US र एमआइटी ग्रुप फाउन्डेसन अस्ट्रेलियाको संयुक्त आयोजनामा आज ललितपुरमा जेनजी सुशासन योद्धा विषयमा शहीदको परिवारसँग संवाद तथा भेटघाट कार्यक्रममा उनले विषयमा बोर्डको स्वीकृति दिएसँगै हालै निवेदन दिएका मध्ये 27 जनालाई रोजगारी व्यवस्था गर्ने जानकारी दिए। हालै निवेदन दिएको मध्ये 27 जना गएर काम गर्न सक्नुहुन्छ, बाँकीका लागि पनि थप व्यवस्था गर्दै जानेछौँ। हामीले यो व्यवस्थाका लागि सरकार सरोकार भएका निकायका प्रतिनिधिसँग संयमन र सहकार्य गर्दै जानेछौँ। अध्यक्ष घिसिङले भने मुलुकको हित र जनचाहना नबुझ्ने शक्तिलाई विस्थापित गरेर जेनजी शहीदका माग पूरा गर्न सकिने धारणा राखेका छन्। पूर्व मन्त्री समेत रहनुभएका घिसिङले शहीद परिवारको भावनालाई हामीले बुझेका छौँ भन्दै यो विषयमा बोल्ने भन्दा पनि काम गरेर देखाउने प्रतिबद्धता जनाएका छन्। शहीद पार्क र शालिग बनाउनेमा म सरकारमा हुँदा सकारात्मक छलफलपछि तयारी थालिएको र उज्यालो नेपाल पार्टी संसदमा पुगेपछि शहीद परिवारको भावनालाई सम्बोधन गर्ने उनले बताएका छन्। अध्यक्ष घिसिङले राज्यको जवाबदेहिताका लागि शहीद र घाइतेहरूको परिवारसँग धेरै पटक छलफलमा आफू पनि संलग्न भएको उल्लेख गरेका छन्। शहीदहरूको सम्मानका लागि हामीले मन्त्री परिषदमा पटक पटक छलफल गरेका थियौँ। आगामी फागुन 21 गते निर्वाचन हुँदैछ, त्यसपछि बन्ने संसद र सरकारले पनि शहीद घाइते र उहाँहरूको परिवारको विषयमा सम्बोधन गर्ने उनले बताएका छन्। शहीद धीरज श्रेष्ठका पिता नारायण श्रेष्ठले शहीद परिवारले एकताबद्ध गर्दै कल्याणकारी कार्य गर्नुपर्नेमा जोड दिए। कार्यक्रम संयोजक एवं युनाइटेड नेप्लिस एसोसिएसनका संस्थापक पासाङ लामाले नेपाल र नेपालीहरूप्रति दायित्व पूरा गर्नका लागि 11 वर्ष अगाडि संस्था स्थापना गरिएको जानकारी दिएका छन्। उनले देशमा अल्पकालीन अवस्था आउँदा कर्तव्य र दायित्व सम्झेर संस्था मार्फत सहयोग गर्न तत्पर रहेको बताएका छन्।
त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले झापाबाट काठमाडौँ आउने क्रममा सरकारले आफूलाई दुःख दिने काम गरेको आरोप लगाएका छन्। शुक्रबार झापाबाट काठमाडौँ फर्किने क्रममा विमानस्थलमा आफूलाई सुन तस्करीलाई जस्तो व्यवहार गरेको ओलीले आरोप लगाए। ओलीले झापा 5मा उम्मेदवारी दर्ता गर्न झापा गएका थिए। उनी शुक्रबार काठमाडौँ फर्किएका थिए। शनिबार पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा उनले झापा जाँदा राम्रै व्यवहार भएको तर शुक्रबार झापाबाट आउँदा आफूमाथि एयरपोर्टमा अपमानित व्यवहार भएको बताएका छन्। अस्ति म यताबाट झापा जाँदा एयरपोर्टमा राम्रै व्यवहार भएको थियो, तर हिजो फर्केर आउँदा सुन तस्कर हुँ कि जस्तो गरेर चेक इन गरेर हैरान पारेको छ। उनले भने। उनले सरकारको दृष्टिकोण र मती नेताहरूको अपमान रहेको र त्यो शुक्रबार देखिएको बताए। उनले देशलाई सही बाटोमा अगाडि बढाउन एमाले सरकार बनाउनुको विकल्प नभएको बताएका छन्। त्यस्तै डोल्पामा उज्यालो नेपाल पार्टीबाट उम्मेदवारी दर्ता गरेका दिलबहादुर विष्ट काङ्ग्रेसमा प्रवेश गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गरेका विष्टले शनिबार नेपाली कम्युनिस्ट काङ्ग्रेस पार्टीमा प्रवेश गरेका छन्। उनलाई नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं काङ्ग्रेसबाट उम्मेदवारी दर्ता गराएका कर्णबहादुर बुढाले पार्टीमा प्रवेश गराएका छन्। उनले काङ्ग्रेस प्रवेश गरे पनि उनको जिम्मेवारी भने यथावत रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। यसअघि पनि मितेरी नेपाल पार्टीबाट उम्मेदवारी दिएको जुनु भण्डारी पनि काङ्ग्रेसमा प्रवेश गरेकी थिइन्। कार्यालयमा माघ 9 गते शुक्रबार दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय थियो। त्यो समयमा उम्मेदवारी फिर्ता नलगेका उनीहरू पार्टी प्रवेश गर्दै काङ्ग्रेसका बुढालाई सहयोग गर्ने बताएका छन्। विष्ट यसअघि पनि काङ्ग्रेसमै थिए। 2079 सालमा स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले टिकट नदिएको भन्दै तत्कालीन माओवादीमा प्रवेश गरेका उनी त्रिपुरा सुन्दरीको मेयर पदमा पराजित भएका थिए। त्यस्तै आसन्न निर्वाचनमा मिति नजिकिँदै गर्दा बालेन शाहले सौदार रूपमा प्रचार प्रसार गरिरहँदा आसन्न निर्वाचनको मिति नजिकिँदै गर्दा रौतहट क्षेत्र नम्बर 4 मा चुनावी सरगर्मी वात्तै बढेको छ। विभिन्न दलका उम्मेद्वार मतदाताको मन जित्न घर दैलोमा व्यस्त रहेको बेला आम जनता पार्टी आजपाका उम्मेद्वार एवं पूर्व सञ्चारकर्मी ऋषि धमला प्रचार शैलीले भने सामाजिक सञ्जाललाई तताएको छ। विगतको सञ्चार माध्यम मार्फत चर्चामा रहेका धमला अहिले चुनावी मैदानमा उत्रिएपछि मतदाता रिझाउन नयाँ नयाँ शैलीहरू अपनाइरहेका छन्। धमलाले चुनावी अभियानका दृश्यहरू फेसबुक पेज, टिकटक र युट्युब जस्ता प्लेटफर्ममा व्यापक रूपमा भाइरल भएका छन्। धमलाको प्रचारको सबैभन्दा चर्चित पक्ष मतदाताको भावनासँग मिलन बनेको छ। गाउँका वृद्ध वृद्धा र सर्वसाधारणलाई भेट्दा उनी भावुक हुँदै अङ्कमाल गर्ने र रुने गरेका भिडियोहरू छ्यापछ्याप्ती देखिएका छन्। चुनावी प्रचारको क्रममा उनी कतै खेतमा पुगेर किसानसँग उखु काटिरहेका देखिन्छन्, कतै हलुवाई पसलमा बसेर जेरी पकाउन सघाइरहेको भेटिन्छन्। जनताको काममा प्रत्यक्ष सहभागी भएर देखाएको आफूलाई भुइँ मान्छेको रूपमा स्थापित गर्ने उनको प्रयास देखिन्छ। धमलाका यी गतिविधिलाई लिएर सामाजिक सञ्जालमा भने मिश्रित प्रतिक्रिया आएका छन्। कतिपयले उनलाई नोटङ्की र सस्तो लोकप्रियता भन्दै आलोचना गरेका छन् भने कतिपयले नेताहरू जनताको घर दैलोमा पुगेर काममा सघाउनु सकारात्मक भएको टिप्पणी गरे। रौतहट 4मा धमलाको आक्रामक प्रचारले चुनावी नतिजालाई कस्तो प्रभाव पार्छ त्यो भने निर्वाचनपछि मतगणनाले स्पष्ट पार्नेछ। अहिले भने उनको राम्रो माहौल देखिने सम्भावना देखाएका छन्।